मान्य श्री श्याम कुमार श्रेष्ठ, समय 6 मिनट। त्यसपछि मान्य श्री खेम प्रसाद लोहनी।
सम्माननीय सभामुख महोदय, नेपालको राजनीतिक आन्दोलनको एउटा विशिष्ट प्रकारको मोडबाट हामी एक स्टेप अगाडि बढेका छौँ। सिद्धान्त र प्राथमिकताको छलफलको क्रम सम्पन्न गरेर नीति तथा कार्यक्रमको बारेमा 7 गते सम्माननीय राष्ट्रपतिज्यूबाट दुवै सदनलाई सम्बोधन गरिसकेपछि हामीहरू नीति तथा कार्यक्रमको बारेमा छलफलमा अभ्यासरत छौँ। र सुरुमै म के राख्न चाहन्छु भने, हामीले खास गरिकन सत्तापक्ष या विपक्ष हाम्रो एउटा परम्परा के रहिआएको जस्तो अनुभूति हुन्छ भने, सत्तापक्षले अथवा सरकारले ल्याएका कार्यक्रमहरूलाई जसरी पनि त्यसको चाहिँ सकारात्मक सुझावको रूपमा त ग्रहण त सरकारले गर्छ नै, तर पनि के हो भने बढीभन्दा बढी चाहिँ आलोचनात्मक टिप्पणीको रूपमा नै बढी अभ्यस्त भएको देखिन्छ। कतिपय सन्दर्भहरू यस्ता छन् कि यो नीति कार्यक्रम भनेकोमा त के पनि छैन जस्तो गरी पनि प्रस्तुत हुने जुन प्रकारको स्थितिबाट हामीहरू गुज्रिराखेका छौँ, यो त्यति शोभनीय हो जस्तो लाग्दैन। हाम्रो यो व्यवस्थापिका संसद सार्वभौमसत्ता सम्पन्न संसद हो। यहाँ हामीले सबै प्रकारका नीतिहरू, कार्यक्रमहरू तय गर्छौँ र त्यसलाई लागू गरिसकिसकेपछि त्यसका आउटपुटहरू के आउन सक्छन् भन्ने कुरामा केन्द्रित भएर हामीले सकारात्मक धारणा र सुझावसहित राख्दाखेरि बेस हुन्छ जस्तो लाग्छ। र सुरुमा म सरकारले अहिले ल्याएको यो नीति कार्यक्रम जुन छ, यो नीति कार्यक्रममा खास गरिकन हाम्रो संविधान 2072ले निर्दिष्ट गरेका कुराहरूलाई आगामी वर्षहरूमा, आगामी दशकमा नेपाल र नेपालीलाई कुन स्तरमा पुर्याउने भन्नेतिर केन्द्रित भएर यो नीति कार्यक्रमहरू प्रक्षेपण भएको छ, आएको छ भन्ने म ठान्छु। हामीले कुन भावधाराबाट यो नीति कार्यक्रमलाई हेरिराखेका छौँ भन्ने सन्दर्भमा म आफ्नो तर्फबाट नीति कार्यक्रम अपवाद बाहेक सबै कुरालाई समष्टिगत रूपमा हेर्दाखेरि नीति कार्यक्रमले नेपालको आगामी दशक यो अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्यक्रमहरूलाई ठोस र मूर्त रूप पनि दिएको छ र नीतिगत रूपमा पनि यसले स्पष्ट चाहिँ दिशानिर्देश गरेको छ भन्ने म ठान्छु। यहाँ धेरै कुराहरू हामी समाजवाद उन्मुख नेपाली समाज, नेपाली अर्थतन्त्र, हामी त्यस दिशाबाट अगाडि बढ्ने भन्ने हाम्रो कल्पना छ। हामीले संविधान त त्यो व्यवस्था गरेका छौँ र नेपालको इतिहासमै सबैभन्दा धेरै यहाँ मैले सुने, यो त घोषणापत्रको एउटा पेपर हो जस्तो ढङ्गले पनि प्रस्तुत हुनुभयो। वास्तवमा त्यही घोषणापत्रमै आधारित भएर जनताले जुन प्रकारको आफ्नो भर्डिक्ट पेश गर्नुभयो, त्यो भर्डिक्टका माध्यमबाट अहिले यो काहीँ कतै कसैले पनि दायाँ बायाँ हल्लाउन नसक्ने, चलाउन नसक्ने यस प्रकारको सरकार र नेपाली जनताको करिब करिब 2/3 मेजोरिटी सहितको सरकार बनेको छ र त्यो सरकारले ल्याएका नीति कार्यक्रमहरू अभियसली के हुन्छ त भन्नुहुन्छ भने विगतको परम्परा र विगतको इतिहासमा हामीले यही सदनबाट जुन प्रकारको स्थितिहरूबाट हामीहरू गुज्रेर आयौँ त्यसको पुनरावृत्ति नहोस् भन्ने ढङ्गबाट यो नीति कार्यक्रममा आएको छ। त्यसैले यहाँहरू सबैलाई म एकपटक के सुझावको रूपमा पनि पेश गर्न चाहन्छु भने धेरै दीर्घकालीन रणनीतिका महत्त्वका विषयहरू पनि समावेश भएका छन्। यस सन्दर्भमा अब आगामी बजेटमा आउँदाखेरि ठोस र मूर्त रूप भएर आउनेछ भन्ने कुराको अपेक्षा सहित हामी सबैले सुखी नेपाली, समृद्ध नेपाल बनाउने जो कल्पना हामीले गरेका छौँ त्यो कल्पनातिर हामी परिलक्षित हौँ। यिनै विषयहरू यहाँहरूको बिचमा टेबल गरेँ। धन्यवाद।